वाट्सअप सबैलाई नमस्ते and welcome back to my another new vlog with new day new भ्लगको साथ। सो अहिले राइट now म जाँदैछु रक्सौलतिर यत्तिकै घुम्न र अहिले 3 बजी पनि सके होला। So let's go. So म चाहिँ रक्सौल जानको लागि अटोमा बसिसकेको छु म र अङ्कल। त्यसपछि म यहाँ आइसकेको छु रक्सौलमा र यहाँ आउने बित्तिकै मैले ट्रेन हेरेँ र यो चाहिँ मेरो सेकेन्ड टाइम हो ट्रेन हेरेको र यो ट्रेन हेरेपछि मलाई खुसी लाग्यो। त्यसपछि चाहिँ म यहाँ अघिदेखि वेट गरिरहेको थियो कि ट्रेन कहिले जान्छ कि भनेर। म चाहिँ आइसकेको छु रक्सौलतिर, यहाँ हेर्न सक्नुहुन्छ as you can see here. So यो रक्सौल रहेको छ, यहाँनिर धेरै नै भिड रहेको छ। सो हामी चाहिँ रक्सौलबाट आइसकेका छौँ र त्यहाँ रक्सौलमा किन गएको भन्दाखेरि अङ्कलको मोबाइल बिग्रेको थियो, सो त्यो बनाउनको लागि गएको थियो। र अहिले कति बज्यो भन्दाखेरि 7 बजिसकेको छ र हामीले अब यहाँ मासु बनाउन लागेका छौँ। हामीले आधा किलो मासु ल्याइसकेका छौँ। सो यहाँ हामी बनाउनको लागि रेडी भइसकेका छौँ। सो हामीले सबभन्दा पहिला हामीले प्याज काटेर हामीले प्याज चाहिँ भुट्न लागेका छौँ र म र अङ्कल यहाँ छौँ, पकाइरहेको छौँ। अब अगाडि हेरौँ है त। सो मैले चाहिँ मासुलाई पखालिसकेको छु र मैले मासुलाई चाहिँ कराईमा हाली पनि सकेको छु र मैले यसमा मरमसला पनि हालिसकेको छु। त्यसपछि चाहिँ यो रहेको छ लसुन। अब यसमा म लसुन हाल्छु। ल लसुन पनि भइसक्यो यसमा। अब यसलाई एकछिन पाक्न दिउँ। सो मैले चाहिँ मासु पकाइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ as you can see here, यहाँ मासु पाकेर पुरै रेडी भइसकेको छ। कस्तो मिठो गरी पकाइसकेको छु मैले। सो हाम्रो खाना चाहिँ रेडी भइसकेको छ र म र अङ्कल यहाँ बसिरहेको छु। अब खाउँ है त। मासु मैले पकाएको, अब टेस्ट यसको हेरौँ कस्तो छ। बब्बाल खतरा। कस्तो लाग्यो अङ्कल तपाईँलाई?
राम्रो छ,
मिठो छ है?
लास्टै मिठो छ।
अनि तपाईँले सिक्नुभयो होइन कसरी पकाउने भनेर?
अँ, सिकेको।
ए ठिक छ। म नभएको बेलामा यस्तै पकाउनु
हुन्छ किन, यस्तै पकाउँछु। मैले पकाउँदाखेरि जलिहाल्थ्यो, अब यस्तै पकाउँछु म।
ए तपाईँले पकाउँदाखेरि डर थियो होइन? ए अब आज मैले तपाईँलाई सिकाइसकेको छु। अनि दाइ के अरे अङ्कल, तपाईँले के काम गर्नुहुन्छ?
म चाहिँ औषधिकोमा।
औषधि पसल, औषधिहरू
स्टोरमा
डेलिभर गर्नुहुन्छ, ठाउँ ठाउँमा पठाउनुहुन्छ गाडीले?
अँ त्यही हो।
ए अनि कति बजीदेखि हो?
10 बजीदेखि अनि 10 बजीसम्म।
10 बजीदेखि राति 10 बजीसम्म।
10 बजीसम्म।
ठिक छ, राम्रो छ, त्यो काम पनि राम्रो हो। सो मैले चाहिँ खानासाना खाइसकेको छु र आजको लागि यति नै। लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न नबिर्स्नुहोला र अर्को नेक्स्ट न्यू भ्लग भिडियोमा भेट हुनेछ। हस्त धन्यवाद।